राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। अफगानिस्तानमा रहेका नेपालीलाई सम्पर्कमा आउन नेपाल सरकारको आग्रह। कोरोना बढ्न थालेपछि काठमाडौँमा निषेधाज्ञा थप कडा बनाउने तयारी। मनाङमा बाढीको असर, सडक बन्द, दैनिक उपभोग्य वस्तुको अभाव। धादिङमा बस र ट्रक ठोकिँदा एकजनाको ज्यान गयो, 12 जना घाइते। माओवादीले संगठनमा 35% महिला, 15% दलितलाई स्थान दिने। घरबाट फोहोर ननिकाल्न काठमाडौँ महानगरको अपिल। र गोर्खामा भदौ 1 गतेदेखि भदौ 11 गतेसम्म लकडाउन गरिने। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा अफगानिस्तानमा रहेका नेपालीलाई सम्पर्कमा आउन सरकारको आग्रह सम्बन्धी प्रसङ्ग। सरकारले अफगानिस्तानमा रहेका नेपाली नागरिकलाई सम्पर्कमा आउन आग्रह गरेको छ। परराष्ट्र मन्त्रालयले आइतबार विज्ञप्ति निकालेर अफगानिस्तानमा रहेका नेपाली नागरिकलाई सम्पर्कमा आउन आग्रह गर्दै विवरण सङ्कलनका लागि अनलाइन रजिस्ट्रेसन सुरु गरेको जानकारी दिएको छ। अफगानिस्तानमा रहेका नेपाली नागरिक वा उनीहरूको परिवारका सदस्यले कन्सुलर सेवा विभागको वेबसाइट nepalconsular.gov.np मा आफ्नो नामसहितको विवरण भर्न सक्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। विज्ञप्तिमा अफगानिस्तानमा रहेका नेपालीलाई सुरक्षित ठाउँमा राख्न तथा नेपाल पठाउन अमेरिका, बेलायत, Canada, Germany, European Union, Japan तथा संयुक्त राष्ट्रसङ्घको कार्यालयलाई औपचारिक पत्राचार गरेको पनि जनाएको छ। अब काठमाडौँमा निषेधाज्ञा थप कडा बनाउने तयारी सम्बन्धी प्रसङ्ग। कोरोना भाइरसका सङ्क्रमितहरू पुनः बढ्दै जान थालेपछि काठमाडौँ उपत्यकाको निषेधाज्ञा कडा बनाउने तयारी थालिएको छ। उपत्यकामा तिनै जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरका प्रशासन कार्यालयले जारी निषेधाज्ञालाई थप कडाई गर्ने तयारी थालेको बताइएको छ। अहिले साउन 28 देखि भदौ 8 गतेसम्मका लागि जारी निषेधाज्ञा राति 8 बजेपछि सार्वजनिक तथा निजी सवारी चलाउन नपाइने र 7 बजेभित्र पसल बन्द गरिसक्नुपर्ने भनिएको छ। तर यतिले मात्र नपुग्ने हुँदा कोरोना नियन्त्रणका लागि निषेधाज्ञामा थप कडाई गर्न लागि बताइएको छ। उपत्यकामा भिडभाड बढेसँगै कोभिडका बिरामी पनि बढ्दै गएका छन्। यस्तै अहिले मुलुकभर 39,000 भन्दा बढी सक्रिय सङ्क्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब मनाङमा बाढीको असर सम्बन्धी प्रसङ्ग। हिमाली जिल्ला मनाङ र लमजुङ जोड्ने बेसी सहर चामे सडक बन्द भएको छ। मनसुन सुरु भए यता वर्षासँगै आएको बाढीले क्षति पुर्याउँदा त्यो सडक खण्ड बन्द भएको हो। अहिले बेसी सहरदेखि मनाङको सिरानतालसम्म गाडी सञ्चालन भए पनि चामेसम्मको सडक बन्द भएकाले सिरानतालदेखि मनाङमा अन्य क्षेत्रमा सामान ढुवानी गर्न सकिएको छैन। झन्डै 2 महिनासम्म सडक बन्द हुँदा मनाङमा चामल, दाल र खाना पकाउने ग्यास लगायतका दैनिक उपभोग्य वस्तुको अभाव हुन थालेको छ। बाढी प्रभावितहरूले अहिले हेलिकप्टर मार्फत आएको राहतले गुजारा चलाइरहेका छन्। अब दुर्घटना सम्बन्धी प्रसङ्ग। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बैरेनीमा गैराती बस र ट्रक आपसमा ठोकिँदा एकजनाको ज्यान गएको छ, 12 जना घाइते भएका छन्। राति 2 बजे बा 3 ख 4014 नम्बरको बस र भारतीय नम्बर प्लेटको ट्रक ठोकिँदा सोलुखुम्बुको मकालु लुङ गाउँपालिका 3 की 27 वर्षीय रेणुका कुलुङको ज्यान गएको प्रहरीले जनाएको छ। उहाँको बिहान राष्ट्रिय ट्रमा सेन्टर काठमाडौँमा उपचारको क्रममा ज्यान गएको हो। यस्तै दुर्घटनामा बसका चालकसहित 12 जना घाइते भएका छन्। घाइते 12 जनामध्ये 4 जनाको अवस्था गम्भीर छ। अब माओवादीले महिला र दलितलाई स्थान दिने सम्बन्धी प्रसङ्ग।
नेकपा माओवादी केन्द्रले पुससम्ममा पार्टीको सङ्गठनात्मक अधिवेशन र सुदृढीकरण गर्ने निर्णय गरेको छ। आइतबार काठमाडौँको एक पार्टी प्यालेसमा बसेको केन्द्रीय कमिटी बैठकले सङ्गठनात्मक अधिवेशन र सुदृढीकरण गर्ने निर्णय हरेक सङ्गठनमा 35% महिला, 15% दलित युवालाई कम्तीमा 20% स्थान दिने गरी विधान संशोधन प्रस्ताव पनि पारित गरेको छ। यस्तै माओवादी पार्टीका जिल्ला समिति खारेज गरेर जिल्ला समन्वय कमिटी गठन गर्ने भएको छ। पारित भएको विधान अन्तरिम विधानका रूपमा लागू हुनेछ। अब काठमाडौँ महानगरपालिकाको आग्रह सम्बन्धी प्रसङ्ग। काठमाडौँ महानगरपालिकाले फोहोर घर बाहिर ननिकाल्न नागरिकलाई अपिल गरेको छ। महानगरपालिकाको कार्यालयले सोमबार सार्वजनिक सूचना जारी गर्दै उपत्यकाको फोहोर विसर्जन स्थलसम्म पुग्ने सडक बिग्रिएकाले फोहोर घरबाट बाहिर ननिकाल्न आग्रह गरेको हो। ल्यान्डफिल साइटको सडक केही दिनदेखि परेको अविरल वर्षाका कारण बिग्रन गई फोहोर विसर्जन गर्न नसकिएकोले केही समयका लागि फोहोर ननिकालिदिन हुन अपिल गर्दछौँ, महानगरपालिकाले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। ल्यान्डफिल साइट सञ्चालनमा आएपछि मात्रै फोहोर उठाउन नगरपालिका घर दैलोमा आउनेछ। नगरपालिकाले फोहोर नउठाएपछि काठमाडौँका सडक छेउ कुनामा फोहोर थुप्रिन सुरु भएको छ। र खबरको अन्त्यमा गोरखामा लकडाउन गरिएको सम्बन्धी प्रसङ्ग। गोरखामा भदौ 1 गतेदेखि भदौ 11 गतेसम्म लकडाउन गरिने भएको छ। आइतबार बसेको जिल्ला कोभिड-19 व्यवस्थापन समितिको बैठकले भदौ 1 गते राति 12 बजेदेखि लागू हुने गरी भदौ 11 गते राति 12 बजेसम्म लकडाउन गर्ने निर्णय गरेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। लकडाउन अवधिभर अत्यावश्यक बाहेकका सबै पसल व्यवसाय बन्द गर्ने, बैंक तथा वित्तीय संस्थाको सेवा पनि बन्द गर्ने र अहिले खुल्दै आएका सरकारी कार्यालयको सेवा पनि बन्द गर्ने निर्णय भएको जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत हर्कबहादुर रोकाले बताउनुभयो। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। अफगानिस्तानमा रहेका नेपालीलाई सम्पर्कमा आउन नेपाल सरकारको आग्रह। कोरोना बढ्न थालेपछि काठमाडौँमा निषेधाज्ञा थप कडा बनाउने तयारी। मनाङमा बाढीको असर, सडक बन्द, दैनिक उपभोग्य वस्तुको अभाव। धादिङमा बस र ट्रक ठोकिँदा एकजनाको ज्यान गयो, 12 जना घाइते। माओवादीले सङ्गठनमा 35% महिला, 15% दलितलाई स्थान दिने। घरबाट फोहोर ननिकाल्न काठमाडौँ महानगरको अपिल। र गोरखामा भदौ 1 गतेदेखि भदौ 11 गतेसम्म लकडाउन गरिने। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।